Subscribers on Bomjan RKM.
Hello guys, welcome, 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 most welcome, welcome to my video. Bomjan भ्लगमा तपाईहरुलाई स्वागत छ। आज म यस्तो बब्बाल रिभ्यू देखाउँदैछु तपाईहरुलाई। विन्डी पनि हल्का आइरहेछ। यसको अब के रहेछ त रिभ्यू भनेर आज म चेक गर्नु आइरहेको छु। हिजो चाहिँ मैले जस्ट चेक मात्रै गरेको थियो, हिजो ठिक ठिकै भएको थियो, तर यो कोल्ड धेरै चिसो भएर ब्याट्री भन्यो भने 10 मिनटभन्दा धेर उडाउन नसकेर म हिजो रिटर्न ब्याक भएको थियो। हेरौँ आज कति मिनट उड्दो रहेछ। म तपाईँहरूलाई चाहिँ यो म ओपन स्पेसमा आइसकेको छु, किनकि ड्रोनलाई चाहिँ ओपन स्पेस चाहिन्छ नि त। त्यही पनि झन् हामी नयाँ नयाँ ओपन स्पेस त एक्ज्याक्टली चाहिहाल्दैन होइन। अनि यसको रिभ्यू तपाईँहरूले चाहिँ यो 3 मन्थ अगाडि आएको ड्रोन, यो DJI को सबभन्दा सस्तो ड्रोन विश्वकै, 4K क्वालिटीमा यसले 4K 30 सम्म खिच्न सकिन्छ FPS। यसको रेजुलेसनको कुरा गर्नुपर्दा 12.9 मेगापिक्सलको क्यामेरा सेट गरेको छ भने यसलाई DJI ले यस्तो दामी रूपमा बनाइदिएको छ। तपाईँहरू पनि इन्जोय गर्नुहोला। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यो only for $199 for you guys, everyone you can buy। अब चाहिँ अहिले मौसम पनि यस्तो धुमधुम भइरहेछ। अब लेट्स चेक यसको रिभ्यू म देखाउनु धेरै नबोलिकन फटफट त्यो रिभ्यूतिर लागौँ त। अनि म माथि यसको मेन भनेको फलो सर्कल यस्तो छ क्या। फर्स्ट अफ अल यसलाई क्याप हुन्छ, यसको यस्तो क्याप टक्क अन गरिदिउँ। यस्तो यसको क्याप अन गरेपछि यहाँ क्यामेरा रहेको छ, यसलाई पुस्नुपर्ने भयो, अलिकति फोहोर भएछ कि यो, खै त पुस्ने चिज पनि ल्याएन छ क्या मैले। अनि यसको यस्तो अप्सनहरू छ भने यतापट्टि अब यसलाई अन गर्नुपर्ने हुन्छ। यो पछाडिको सेट चाहिँ मैले माइकको लागि सेट गरी हेरेको, आज कस्तो सुन्दर रहेछ हेरौँ भनेर। लेस यो पनि चेक गरिहालौँ, यो त एक्स्ट्रा किन्नुपर्छ माइकको चाहिँ। अनि अन गर्ने बेला जहिले DJI को अन गर्ने बेला तपाईँहरूले यसरी अन गर्नुपर्छ। सुरुमा एक क्लिक गर्ने, अनि लङ प्रेस गर्ने, अनि लङ प्रेस गरिसकेपछि यहाँ यस्तो उ देखाउँछ, अनि यो चल्न थाल्छ। अब यसलाई यस्तो मोडहरू हुन्छ, यसको चाहिँ यहाँबाट मोड चेन्ज गर्न सक्दो रहेछ। मैले पनि भर्खरै हेर्दैछु। तपाईँहरूलाई देखाउँछु, यो अप्ठ्यारो भयो राख्नुलाई। अप्सन छ भने तपाईँहरूले चाहिँ यो अप्सनमा चाहिँ यसरी
Drone.
Drone mode,
Circle.
Circle, 2, Rocket, 3, Spotlight, एकदम spotlight, Direction track परबाट खिच्ने, Follow मोड, यति नै हो ड्रोनी।
Rocket. Spotlight. Direction track. Follow. Drone.
अनि 1 2 3 4 5 पाँचवटा अप्सन तपाईँहरूले पाउन सक्नुहुन्छ। यो आफै ड्रोनले अटो खिच्छ। मैले चाहिँ सुरुमा
Circle. Rocket.
अब चाहिँ मैले चाहिँ यो Direction ट्र्याकतिर लगेर टक्कसँग खिच्ने प्रयास गर्नेछु।
Spotlight. Direction track.
लेस अब यसलाई चाहिँ सुरुमा चलाउनुको लागि चाहिँ फेरि उचाइदो रहेछ कि यसलाई गाइस। यो माइक कस्तो आइरहेछ, नहुँदो रहेछ नि, भयो नहुँदो रहेछ। यो थर्ड पार्टीको माइक लिएको थिएँ मैले पहिला, यो खासै राम्रो छ। यसलाई गोजीमा हालिदिउँ किनकि अहिले भएको साउन्ड पनि बिगार्छ। अनि यसलाई कसरी उडाउने फटाफट लागौँ है त। यसको लागि चाहिँ एउटा एप्स चाहिन्छ। एप्स चाहिँ यहाँनिर हुन्छ, कहाँ गयो? यस्तो DJI fly भन्ने म्याप हुन्छ, यो तपाईँहरूले पनि डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यो डाउनलोड गरेपछि चाहिँ यहाँ कनेक्ट भनेर देखाउँछ, यसको वाइफाई आउँछ। अनि कनेक्ट भनेर DJI को नियोमा जानुपर्छ यसरी। अनि यहाँ थिचेपछि अनि यो आफै कनेक्ट हुँदैछ। यो चाहिँ मैले यहाँ राखेको छु। अब यसलाई कनेक्ट गराउँछु है त। यसको ब्याट्री लाइन 1 लाइन घटिसक्यो। अब यो भनेपछि ब्याट्री चाहिँ एकदम खत्तमै रहेछ, थाहा पाइसकेँ मैले। ब्याट्रीको चाहिँ केसमा हो भने एकदम खत्तमै रहेछ।
कनेक्ट हुनै टाइम लाग्दो रहेछ कि के हो यार। DJI 9 EAD भन्ने रहेछ यसको। RKM भनेको मेरो युट्युबको नाम पनि राखिसकेको थिएँ मैले, तपाईँहरूले पनि राख्नु मिल्छ। यसरी पख्नै म यसलाई कनेक्ट गर्छु। यसरी कनेक्टिङ हुँदैछ खै, कनेक्टिङ भइसकेको छ गाइस। यो यहाँको क्यामेरा चाहिँ मेरो फेस देखिसकेको छ नि त, यो ड्रोनको क्यामेरा हो। तपाईँहरूलाई म देखाउँदैछु। अब चाहिँ फलो, अब मैले चाहिँ के मोडमा राख्ने त, यसलाई फलो मोडमै राखौँ कि यी भुइँमा राखिदिनु पऱ्यो एकचोटि, यहाँ चलाउनु पऱ्यो नि त। यस्तो हुन्छ फलो मोडमा। अप्सनहरू यस्तो हुने गर्दछ। सेटिङ ल ल उठ्नु थाले, ल ल ल ल ल ल ल उड्यो उड्यो। अब चाहिँ मलाई फलो हान्छ यसले गाइस। अब हेर्नु है, अब यस्तरी फलो हान्दैछ टक्कसँगले, यस्तो हुन्छ है। ए फोरी आमामामा कुरो यस्तो हुन्छ। ल this is new drone guys. अब यसलाई मैले मुड चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट मुड चेन्ज हुन्छ कि हुँदैन, म बसेँ भने पनि बस्दो रहेछ यार। यसको मुड चेन्ज गरी हेर्नु पऱ्यो। भएन गाइस, हातमै ल्याउनु पऱ्यो यसलाई। ए दुई दुईवटा क्यामेरा भएर नहुँदो रहेछ कि।
DJI Neo has a built-in camera that can take photos and 4K videos. DJI Neo Review.
खै त आऊ यता आऊ। बवाल हुँदो रहेछ।
Landing. Return to home.
I didn't hear you clearly. Please repeat your command.
Return to home. Review हो, आउँदैछ ड्रोन चाहिँ मेरो पछि पछि। अब यो चाहिँ जङ्गलमा हो, टक्क छिरेर मेरो पछि पछि होला यस्ता छिर्दो रहेछ कि आमामा, हेलिकप्टरले जतिको पङ्ख चलाउँदो रहेछ, लास्टै आउँदैछ, आउनु त कहाँ छोड्दो रहेछ कि हेर्नु। आइज आइज, आउँदैछ। यसबाट आएको भिडियो पनि हुँदैछ। म चाहिँ यसरी खिच्दै हिँड्दैछु है त गाइस। यो चाहिँ फलो रिभ्यू हो नि, आउँदैछ ड्रोन चाहिँ मेरो पछि पछि। अब यो चाहिँ जङ्गलमा हो, टक्क छिरेर मेरो पछि पछि होला यस्ता छोड्दो रहेछ कि आमामा, हेलिकप्टरले जतिको पङ्ख चलाउँदो रहेछ, लास्टै आउँदैछ, आउनु त कहाँ छोड्दो रहेछ कि हेर्नु। आइज आइज, आउँदैछ। यसबाट आएको भिडियो पनि हुँदैछ। म चाहिँ यसरी खिच्दै हिँड्दैछु है त गाइस। यहाँ भएन। ल आउँदैछ है, आउँदो रहेछ है जङ्गलमा। आइज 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 आइज। आइज, ठोकिने हो कि डर पनि लाग्छ। मेरो साथी आउँदैछ। यसरी कहाँसम्म आउँदो रहेछ, ठोकिने हो कि अथवा ठोकेलाई आँखा हेर्दै, आँखा हेर्दै आइज, आँखा हेर्दै ठोकेला, आँखा हेर्दै आइज। कम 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 बेसी कम। कहाँ ठोक्यो क्या हो, डर पनि लाग्छ। आइज आइज, कुद्नु पर्यो, कुद्छ कि।
Critically low battery warning.
Battery warning दिइसक्यो। यसको यति हो क्या, 5 मिनटदेखि कुदाएन, 5 होइन 10 मिनट चाहिँ कुदाएँ कि। अब यहाँ चाहिँ लड्यो होला।
ल्या ड्रोनै खस्यो। ल गाइस, आजको लागि अब मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ, किनकि तपाईँले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 माया छ। अनि तपाईँहरूलाई यस्तै रिभ्यू भिडियोहरू लिएर आउनेछु अझै। तपाईँ पनि यो ड्रोन किन्न चाहनुहुन्छ भने तपाईँ पनि भन्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई म योभन्दा राम्रो राम्रो रिभ्यू अझै लिएर आउनेछु। आजलाई चाहिँ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। Let's check it out guys, bye. Subscribe गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो छ। यस्तै यस्तै भिडियोहरू लिएर फेरि नै आउने बाचा गर्दै बमजन आरके याम अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई, नेक्स्ट भ्लग।